राष्ट्रिय गौरवको योजना द्रुत गतिमा अगाडि बढ्दैछ। सुक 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 रेल आइसक्यो, तपाईँलाई थाहै छ। पानी जहाज पनि चढिसक्यो, त्यो पनि थाहै छ। अस्ति टिकट काटेर जानुभएको भएन। अब धरहरामा, धरहरा पनि पहिले त्यस्तो सानोतिर धरहरा होइन, सरर लिफ्टबाट तलबाट चढ्दा जाने हो। सुक सुक रेल जस्तै त्यो स्पिडमा जान्छ, त्यो बुलेट ट्रेनको जस्तो स्पिडमा त्यो लिफ्ट पनि जान्छ। टुप्पामा पुग्ने हो। सर हेर्दा उत्तरतिर हेरेर चिन देखिन्छ, दक्षिणतिर हेर्दा भारत देखिन्छ। त्यो ताजमहल हेर्नलाई अब गइराख्नु, आग्रा गइराख्नु पर्दैन, हाम्रै धरहराबाट ताजमहल देखिन्छ, सगरमाथा पनि टुप्लोकै देखिन्छ। अनि यस्तो यस्तो चिज बन्दैछ, आजको भोलि त बन्दैन। रेल आउन पनि 1 वर्ष लाग्यो, पारिजहाज आउनु पनि 2 वर्ष लाग्यो। अब 1-2 वर्षमा धरहरा पनि बनिहाल्छ, धेरै आत्तिएर हुँदैन।
रेल र पानी जहाज कहाँ छ त?
पहिला काम भएको पनि देख्नु न, आइसक्यो, टिकट काट्दै गर्नु पर्यो, टिकट काट्नुहोस्। अरू केही प्रश्न छ?
टिकट काटेपछि अनि कसरी टिकट नआएको रेलको नआएको पानी जहाजको टिकट कसरी काट्ने, काटेर के हुन्छ?
पहिले टिकट काटेर बुक गर्नु परेन, एकजना मान्छेलाई लिएर कहीँ पारिजहाज आउँछ, कोटा पुग्नु पऱ्यो नि। आइसक्यो आइसक्यो।
त्यसो भए अहिले टिकट बुक गरिराख्नु पर्यो नि त।
अब बिस्तारै यो बागमतीमा पनि आइपुग्छ, धोबी खोलामा पनि सर आओस्। यसमा हाँस्ने कुरै छैन, हाँस्नु पर्ने कुरै होइन, ठिक्कको साइजको आउँछ। अब हिन्द महासागरमा चढे जस्तो, प्रशान्त महासागरमा चढे जस्तो पारिजात त यहाँ छैन नि, खोला बढाउनु पर्यो, आउँछ। उकालो पनि चढ्छ, भिरालो पनि।